बलिउड सुपरस्टार गोविन्दा शनिबार नेपाल आउनुभएको छ। बलिउड सुपरस्टार गोविन्दा आइतबार काठमाडौंमा आयोजना हुने एलजी फिल्म अवार्ड वितरण समारोहमा सहभागी हुन छोरीका साथ शनिबार काठमाडौँ आउनुभएको हो। उहाँको नेपाल बसाई 3 दिनको हुनेछ। बलिउड सुपरस्टार गोविन्दाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि सञ्चारकर्मीमाझ नेपाललाई साहस र प्रेमको धरती भन्दै आफूलाई माया गर्ने नेपालीलाई धन्यवाद दिनुभयो। नेपाल बसाइको क्रममा पशुपतिनाथको दर्शन गर्ने र चन्द्रागिरी हिल्स पुग्ने आफ्नो योजना रहेको उहाँले जानकारी दिनुभयो।
निकली हुई हर बात पूरी दुनिया तक पहुंचती है और हम लोगों का ये जो वर्ग है, ये प्रेम वर्ग है, साहस का वर्ग है और ये साहस और प्रेम सदैव रहा करे और उसकी कृपा हम लोग पे दैवी रूप से सदैव रहा करे, इसी की मैं प्रार्थना करता हूँ, विनती करता हूँ और प्रणाम करता हूँ। धन्यवाद।
बलिउड सुपरस्टार गोविन्दाले नेपाल बसाइका क्रममा प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले भारतीय कलाकारहरूसँगको सामूहिक भेटमा गोविन्दालाई ज्वाइँ भन्दै सम्बोधन गर्नुभएको थियो। गोविन्दाकी श्रीमती सुनिता आहुजा नेपाली मूलकी हुन्। यसअघि बलिउड सुपरस्टार गोविन्दा अभिनेत्री मनिषा कोइरालाको विवाहमा सहभागी हुन नेपाल आउनुभएको थियो। आफ्नो गजबको डान्स स्टाइल र कमेडीका माध्यमबाट दर्शकको मनमा राज गर्नुभएका गोविन्दा बलिउडका चर्चित अभिनेता हुनुहुन्छ।